सरकारको काम कारबाहीको समीक्षा एवं पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्न नेकपा संसदीय दलको बैठक बस्दै बजेट कार्यान्वयनबारे पनि छलफल हुने। जनताको बलिदानीबाट प्राप्त उपलब्धिहरू संस्थागत हुनु पूर्व नै गुम्ने खतरा रहेको कंग्रेस नेता सिटौलाको भनाई। तिनै तहका सरकारको कामले संघीयता कमजोर हुन थालेको टिप्पणी। अफ्रिकी मुलुक सुडानमा सैन्य शासन विरुद्धको आन्दोलन हिंसात्मक बन्दै पछिल्लो हिंसामा परी 7 जनाको मृत्यु, 181 जना घाइते। र विश्वकप क्रिकेटमा भारतको अपराजित यात्रा सकियो, इङ्ल्यान्डको जितले पाकिस्तान र बङ्गलादेशलाई दबाब। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
विकसित पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा तथा सरकारको काम कारबाहीबारे सुझाव लिन सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले संसदीय दलको बैठक बोलाएको छ। बानेश्वर स्थित प्रतिनिधि सभाको लोत्से हलमा अपराह्न 1 बजे बस्ने बैठकमा सरकारको काम कारबाहीप्रति सांसदहरूको धारणा बुझ्ने संसदीय दलका उपनेता सुभाष नेमुवाङले जानकारी दिनुभयो। सरकारका पछिल्ला केही निर्णय विवादास्पद बनिरहेको तथा पार्टी नेतृत्व आफू खुसी निर्णयमा हिँडेको आरोप लागिरहेका बेला नेकपाले संसदीय दलको बैठक बोलाएको हो। आफ्नै सांसदहरू सरकार र पार्टी नेतृत्वको विरोधमा उत्रिएपछि पार्टी नेतृत्वले त्यसको समाधानको प्रयास स्वरूप संसदीय दलको बैठक डाकेको हो। त्यस्तै आजको बैठकमा आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनका विषयमा सांसदहरूले खेल्ने भूमिकाका विषयमा पनि छलफल गरिने नेता नेमुवाङले जानकारी दिनुभयो।
नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाले जनताको बलिदानीबाट प्राप्त उपलब्धिहरू संस्थागत हुनु पूर्व नै गुम्ने खतरा रहेको औल्याउनु भएको छ। सरकारको काम कारबाही, प्रतिपक्षी दलको निरीहता, उग्रपन्थीहरूको बढ्दो सलबलाहटले व्यवस्था कमजोर हुन थालेको विश्लेषण गर्दै उहाँले ढिलो नगरी सच्चिन आग्रह गर्नुभयो।
परिवर्तनका वाहक, यो संविधान निर्माणका र यसको कार्यान्वयनका वाहक जो पार्लियामेन्टमा छन्, सत्तारूढ दल प्रतिपक्ष सहित, उनीहरूको समग्रको गतिविधिबाट व्यवस्था बलियो भइराखेको फिल हुँदैन मलाई, त्यो अनुभव हुँदैन। अर्कोतिर यो व्यवस्था गलत हो भन्ने, चाहे दक्षिणपन्थी धार होस् चाहे उग्र वामपन्थी धार होस्, तिनीहरूको सक्रियता दिन प्रतिदिन बढ्दै गएको देखिने। चाहे राजा चाहिन्छ भन्ने नाममा होस्, चाहे यो बन्दुकबाटै शक्ति हासिल गर्नुपर्छ भन्ने विप्लवको नामबाट होस्, त्यो धारहरू चाहिँ द्रुत गतिले बढिरहेको देखिने। त्यसैले यो चाहिँ चिन्ताको विषय भयो।
प्रदेश सरकारहरूले जनतालाई भन्दा आफ्ना सेवा सुविधालाई बढी ध्यान दिन थालेको र त्यसले जनतामा निराशा छाएको उहाँको भनाइ छ। स्थानीय तह र प्रदेश सरकारका काम कारबाही संघीयतालाई लोकप्रिय बनाउने नभएको निष्कर्ष नेता सिटौलाले निकाल्नुभयो। संघीयता कमजोर पार्ने खेललाई निस्तेज पार्न पनि उनीहरू सच्चिन जरुरी रहेको सिटौलाको भनाइ छ।
प्रदेश सरकारहरूको काम कारबाही हेर्ने हो भने प्रदेश सरकार चाहिन्छ भन्दा पनि बरु नभए पनि हुन्थ्यो भनेर मानिसहरू भन्न थाले। यसको अर्थ हो सङ्घीयता दिन प्रतिदिन कमजोर हुँदै गएको छ र खारेजीको बाटोतर्फ जान थाल्यो। यो अर्को ठुलो चिन्ताको विषय भएको छ। यो हुन दिनु भएन। सङ्घीय राज्य व्यवस्था लागू भएको नेपालमा पहिलो पटक हो यो, नेपाल देश बनेदेखि। यसले केन्द्रीकृत शासन प्रणालीभन्दा फरक ढङ्गले र द्रुत गतिले देशलाई विकास दिन सक्छ या सक्दैन भन्ने कुरोको परीक्षण त भइसकेको छैन। एक कार्यकाल पनि पुरा त भएको छैन सङ्घीय राज्य व्यवस्थाको। व्यवस्थाको माध्यमबाट बनेका सरकारको क्रियाकलापबाट जनताको मनोबल गिर्ने अनि सरकार चाहिँ बलियो कसरी भइरहन्छ अनि व्यवस्था कसरी बलियो भइरहन्छ, यो अर्को चिन्ताको विषय हो।
रेडियो कान्तिपुरसँग कुरा गर्दै नेता सिटौलाले सरकारले आत्मसमीक्षा गर्ने बेला आएको सुनाउनुभयो। राजनीतिक परिवर्तनका सहयात्रीलाई उपेक्षा नगरी साथै लिएर हिँडे मात्रै लोकतन्त्र बलियो हुने र प्राप्त उपलब्धिलाई संस्थागत गर्न मद्दत मिल्ने उहाँको कथन थियो। कमी कमजोरी नदोहोर्याई अघि बढ्न उहाँले सरकारलाई सुझाव समेत दिनुभयो।
सरकारले गएका वर्षहरूको समयको आत्मसमीक्षा गरोस्, आफ्नो गल्तीहरूलाई सुधार गरोस् र यो व्यवस्थाका पक्षधर सबैलाई साथमा लिएर राष्ट्रिय एजेन्डा तयार गरेर सरकार अगाडि जान सकोस्। अन्यथा यो व्यवस्थाप्रति जनताको आस्था र जनताको विश्वास गिर्ने खतरा बढेर गएको छ।
काठमाडौँमा जारी राष्ट्रिय श्रम तथा रोजगार सम्मेलनमा आज आन्तरिक रोजगारीको सम्भावना र चुनौतीका विषयमा छलफल हुँदैछ। राजधानीको एक होटलमा हुने छलफलमा सूचना प्रविधि, उद्योग, पर्यटन, कृषि लगायत क्षेत्रमा श्रमको सम्भावना तथा नीतिगत सुधार लगायत विषयमा विभिन्न कार्यपत्रमाथि छलफल हुने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई समेत केन्द्रमा राखेर मन्त्रालयले नीतिगत सुधार र सम्भावनायुक्त क्षेत्रको पहिचान गर्न लागेको हो। सरकारले यो वर्ष कम्तीमा 5 लाख युवालाई रोजगारीमा लगाउने लक्ष्य राखेको छ। यसका लागि सरकार निजी क्षेत्र, मजदुर संगठन, विकास साझेदार र गैर सरकारी संस्थाको सहभागितामूलक छलफलबाट दिगो तथा मर्यादित आन्तरिक रोजगारीको खोजी एवं सुधारसँगै परिणाममुखी कार्यान्वयन गर्ने लक्ष्य सम्मेलनले राखेको छ। आन्तरिक रोजगारीलाई प्रवर्धन गर्न भन्दै मन्त्रालयले पहिलो पटक राष्ट्रिय सम्मेलन गरेको हो। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 11.6% बेरोजगार र 30% अर्ध बेरोजगार रहेका छन्।
धावन मार्गसँग जोडिएका रनवे र ट्याक्सीवे निर्माणका लागि भन्दै 14 घण्टा मात्र खुल्दै आएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आजबाट 21 घण्टा सञ्चालनमा आउँदैछ। नोटिस फर एयरम्यान नोटमको समय सकिएकाले आजबाट विमानस्थल पूर्ववत अवस्थामै सञ्चालनमा आएको नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलले जानकारी दिनुभयो। आजबाट विमानस्थलमा राति 3 देखि बिहान 6 बजेसम्म जहाज उडान र अवतरण हुनेछ। विमानस्थलको 3050 मिटर लामो धावन मार्ग जीर्णोद्धारका लागि भन्दै गत चैत 11 गतेबाट राति 10 देखि बिहान 8 बजेसम्म विमानस्थल बन्द गरिएको थियो। भदौ 14 गतेबाट दोस्रो चरणमा बाँकी रहेका काम गर्ने गरी पहिलो चरणको काम सकिएको महानिर्देशक पोखरेलले बताउनुभयो। 45 वर्षपछि जीर्णोद्धार भइरहेको त्रिभुवन विमानस्थलको काम चाइना नेसनल एरो टेक्नोलोजी कर्पोरेसनले गरिरहेको छ। औसतमा 2.5 मिनटमा एक उडान र अवतरण हुने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 30वटा अन्तर्राष्ट्रिय, 10वटा आन्तरिक र 9वटा हेलिकप्टर कम्पनीका दैनिक 400 उडान र अवतरण हुने गरेका छन्।
भक्तपुरको मध्यपुर थिमी स्थित राधे राधेमा टिप्परको ठक्करबाट एकजनाको मृत्यु भएको छ। काठमाडौँबाट भक्तपुर जाँदै गरेको बा 5 ख 5343 नम्बरको टिप्परले सोही दिशामा रहेको प्रदेश 3006 प 4994 नम्बरको मोटरसाइकललाई गैराती ठक्कर दिँदा चालक सोलुखुम्बु पानचानका 29 वर्षीय प्रेमकुमार राईको मृत्यु भएको हो। तीव्र गतिको टिप्परले मोटरसाइकललाई ओभरटेक गर्न खोज्दा दुर्घटना भएको महानगरीय प्रहरी वृत्त थिमीका प्रमुख डीएसपी शान्तिराज कोइरालाले बताउनुभयो। राईको उपचारका क्रममा मध्यपुर अस्पताल थिमीमा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनापछि टिप्पर चालक भने फरार छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्रिकी मुलुक सुडानमा सैन्य शासन विरुद्ध चर्किएको आन्दोलन हिंसात्मक बन्दै गएको छ। आन्दोलनका क्रममा हिजो मात्रै 7 जनाको मृत्यु भएको छ भने 181 जना घाइते भएका छन्। प्रजातन्त्रको वकालत गर्दै सडकमा उत्रिएका सर्वसाधारणमाथि प्रहरीले कारवाही गर्दा गत जुन 3 मा दर्जनौं आन्दोलनकारी मारिएका थिए। जनताको शासन चाहेको भन्दै दशौं हजार सर्वसाधारण मुलुकभरका सडकमा उत्रिएको बीबीसीले जनाएको छ। राजधानी खार्तुम स्थित राष्ट्रपतिको कार्यालय घेराउ गर्ने तथा अन्य जिल्लाहरूमा सर्वसाधारणमाथि प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। सैन्य परिषद आफूहरूलाई मान्य नभएको भन्दै जनता आन्दोलन भन्दै जनताहरू सडकमा उत्रिएपछि प्रहरीले हस्तक्षेप गर्दै आएको छ।
हङकङ सरकारले पारित गर्न लागेको विवादास्पद विधेयकको विरोधमा आन्दोलन आज पनि जारी छ। बेलायती उपनिवेशबाट स्वतन्त्र भएपछि हङकङ चिनिया नीतिमा चल्न लागेको दिन अर्थात् 22औं वार्षिकोत्सव पनि आजै परेकोले 3 साता यता जारी सरकार विरोधी आन्दोलन थप चर्किने आंकलन गरिएको छ। हङकङमा बिहानैदेखि कालो कपडाधारी तथा सर्वसाधारणहरू आन्दोलनमा उत्रिएका छन्। भीड तितरबितर पार्न प्रहरीले अश्रु ग्यास र रबर बुलेट समेत चलाएको छ। 3 साता यता जारी आन्दोलनमा लाखौं मानिस सहभागी भएका छन्। चीनको एक देश दुई प्रणालीको नीतिमा चलेको हङकङमा आपराधिक क्रियाकलापमा संलग्नलाई चिनिया न्याय व्यवस्था अनुसार कारवाही गर्ने सम्बन्धी विधेयक सरकारले पारित गर्न लागेको भन्दै सर्वसाधारणले आपत्ति जनाउँदै आन्दोलनमा उत्रिएका हुन्।
अब खेल प्रसङ्ग। आइसिसी एक दिवसीय विश्वकप क्रिकेटमा इन्डियाको अपराजित यात्रामा पूर्ण विराम लागेको छ। गैराती सकिएको खेलमा इङ्ल्यान्डसँग 31 रनले पराजित भएसँगै इन्डियाको अपराजित यात्रा टुङ्गिएको हो। यो जितसँगै 8 खेलबाट 10 अङ्क जोडेको आयोजक इङ्ल्यान्ड तालिकाको चौथो स्थानमा उक्लिएको छ। पाँचौं जितपछि उसको सेमिफाइनल पुग्ने सम्भावना बलियो बनेको छ भने सेमिफाइनल होडमा रहेका पाकिस्तान र बङ्गलादेशको सम्भावना भने घटेको छ। इङ्ल्यान्डले दिएको 338 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको इन्डियाले निर्धारित ओभरमा 5 विकेट गुमाएर 306 रन मात्रै बनाउन सक्यो। रोहित शर्माले 102 र कप्तान विराट कोहलीले 66 रन बनाए पनि टोलीलाई जिताउन सकेनन्। हार्दिक पाण्ड्याले 45, महेन्द्र सिंह धोनीले अभिजित 42 र ऋषभ पन्तले 32 रन जोडे। इङ्ल्यान्डका लियाम प्लाङ्केटले 3 तथा क्रिस वक्सले 2 विकेट हात पारे। यसअघि बर्मिङ्घममा टस जितेर पहिले ब्याटिङमा उत्रिएको इङ्ल्यान्डले 7 विकेट गुमाएर 337 रनको मध्यम योगफल तयार पारेको थियो। ओपनर जोनी ब्रेस्टोले शतक बनाएको इनिङ्समा वेन स्टोक्सले 79 र जासन रोयले 66 रन जोडे। इन्डियाका मोहम्मद सामीले 5 तथा जसप्रीत बुमराह र कुलदीप यादवले समान 1 विकेट लिए। विश्वकप क्रिकेटमा आज श्रीलङ्का र वेस्ट इन्डिज बीच प्रतिस्पर्धा हुनेछ।
युरो अन्डर 21 च्याम्पियनसिप फुटबलको उपाधि स्पेनले जितेको छ। गैराती भएको फाइनलमा जर्मनीलाई 2-1ले हराउँदै स्पेनले उपाधि आफ्नो पक्षमा पारेको हो। स्पेनको जितमा फाबियन रुइज र डानी ओल्मोले एक एक गोल गरे। जर्मनीका नादिम आमिरीले सान्त्वना गोल फर्काए। खेलमा 52% बल पोजिसन आफ्नो पक्षमा पारेको जर्मनीले दर्जन बढी अवसर खेर फाल्दा उपाधि स्पेनको पोल्टामा परेको हो। यो सँगै स्पेनले सन् 2017को फाइनलमा जर्मनीसँग भोगेको हारको बदला समेत लिएको छ। सो खेलमा जर्मनी 1-0ले विजयी भएको थियो।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। सरकारको काम कारबाहीको समीक्षा एवं पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्न नेकपा संसदीय दलको बैठक बस्दै बजेट कार्यान्वयनबारे पनि छलफल हुने। जनताको बलिदानीबाट प्राप्त उपलब्धिहरू संस्थागत हुनु पूर्व नै गुम्ने खतरा रहेको कङ्ग्रेस नेता सिटौलाको भनाई, तिनै तहका सरकारको कामले सङ्घीयता कमजोर हुन थालेको टिप्पणी। अफ्रिकी मुलुक सुडानमा सैन्य शासन विरुद्धको आन्दोलन हिंसात्मक बन्दै पछिल्लो हिंसामा परी 7 जनाको मृत्यु, 181 जना घाइते। र विश्वकप क्रिकेटमा भारतको अपराजित यात्रा सकियो, इङ्ल्यान्डको जितले पाकिस्तान र बङ्गलादेशलाई दबाब। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी शर्मिला र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।